हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यो आजको हरर स्टोरीमा। जुन घटना रहेको छ आजभन्दा 14 वर्ष अगाडि जंगल जाँदाको कहानी। यो गाउँमा चाहिँ के थियो भनेदेखि त्यो बेलामा लाइन पनि थिएन र त्यो बेलामा लाइटहरू पनि हुन्न थियो खासै प्रशस्त, र अलिकति घरदेखि बाहिर जानु पर्यो भने चाहिँ राँको बाल्ने अनि यस्तो गरेर यताउति अगुल्टो हल्लाएर चाहिँ बाहिर जाने चलन थियो। अनि बढी गाउँमा चाहिँ के त्यतिखेर चाहिँ कस्तोको अलिकति हुन्थ्यो भनेदेखि चाहिँ एक्लै चाहिँ बाहिर नहिँड्नु है भनेर किन भनेर सोच्नुहुन्छ होला कि, तर हाम्रो गाउँमा चाहिँ बढी यो तर्साउने यस्तो प्यारानर्मल एक्टिभिटिजहरू चाहिँ बढी हुन्थ्यो। अलिकति रात पर्यो कि त्यो ठाउँमा चाहिँ यस्तो हुन्छ है ल, त्यो एउटा रुखको फेद, रुख ठुलो झ्याम्म थियो, त्यो फेदमा चाहिँ राति भएपछि मरेको मान्छेहरू आएर चाहिँ रातो साडी सेतो साडी लगाएर चाहिँ चुरा बजाउँदै नाच्छ छमछम, यस्तो थियो। र उतापट्टि तल बरिपोल थियो एउटा, मेरो घरदेखि चाहिँ अलिकति तल एकदमै ठुलो बरिपोल। तपाईँ भन्नुहुन्छ त्यो बरिपोल चाहिँ राति साँझ परेपछि घाम डुबेपछि चाहिँ त्यहाँनिर चाहिँ अँधेरो भइदिई जाने क्या यस्तो। अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने चाहिँ यस्तो हो, त्यहाँनिर त्यो बाटो चाहिँ खासमा चाहिँ घाट लाने बाटो होइन, तपाईँको घाटभन्दा पनि तलसम्म कोसी छ, त्यता मासतिर गाउँतिरको मान्छेहरू मऱ्यो कि त्यही बाटो हुँदै अनि उनीहरूले चाहिँ मान्छे जलाउनुको लागि त्यो कोसीमा लाने होइन, त्यही बाटो हुँदै लान्थ्यो क्या। त्यो चाहिँ मूल बाटो के भन्छ। अनि अलिकति त्यही भएर अलिकति डर हुन्थ्यो क्या मान्छे। अनि प्रायः जसो महिनामा एकजना दुईजना त त्यताबाट जहिले लिएरै जाने क्या। अनि लिएर गइसकेपछि पनि अलिकति मान्छे मरेको मान्छे लगिसकेपछि चाहिँ अलिकति डर हुने क्या। अनि मान्छे मरिसकेपछि अनि त्यहाँनिर चाहिँ के गर्ने ठाउँ थियो भने त्यो बोरिपोलमा चाहिँ दिनमा अनि मलामी गएर आएको मान्छेहरूलाई चाहिँ खाजा दिने, अनि खाजा दिने, अनि त्यो मरेको मान्छेको चाहिँ फलैचा त्यहाँ कति भएपछि चाहिँ त्यहाँ मान्छेले चाहिँ बसियोस् भनेर एउटा फलैचा बनाइदिने गरेको छ क्या त्यहाँनिर। र अनि त्यहाँनिर एउटा राति भइसकेपछि त्यहाँनिर प्रायः जसो मान्छेहरू कोही पनि बस्दैन त्यहाँ। म पनि जाँदिनँ त्यहाँ त, मलाई लास्ट त्यहाँ त त्यो म त जाँदिनँ एक्लै त, राति त त्यहाँ त कोही नै जाँदैन। यस्तो डराउने ठाउँ क्या, डर लाग्ने ठाउँ छ। अब तपाईँको के भन्नुहुन्छ भने त्यहाँनिर मरेको मान्छेहरू चाहिँ जब राति पर्छ नि, रात हुन्छ नि, सबै मान्छेहरू चाहिँ आफ्नो आफ्नो घरमा जान्छन् र त्यहाँ सुनसान हुन्छ। तल त्यहाँबाट अलिकति तल चाहिँ यो जङ्गल छ होइन, अनि त्यो जङ्गलदेखि मुनि एउटा खोला छ। त्यो खोलादेखि खोलै खोला तल गएपछि कोसी हुन्छ, कोसी छ त्यहाँ, जहाँ चाहिँ मान्छे चाहिँ मरे, जो मान्छे चाहिँ मर्छ उनीहरूलाई चाहिँ जलाउने, अनि जलाइसकेपछि बाँकी उनीहरूको त्यो अवशेष रहन्छ नि, त्यो जुन नजलेको त्यो जे पनि भए पनि मान्छेको कुनै पार्टहरू जल्दैन नि त, त्यो चिज चाहिँ समुद्रमा कोसीमा बोकाइदिन्छन् र उनीहरू त्यही बाटो आउँछन्। र त्यही बाटो चाहिँ जब राति हुन्छ र त्यही जहाँबाट मलामी गएको हुन्छ र त्यही बाटो चाहिँ त्यो मरेको मुर्दा आउने गरेर आउँछ कि। मरेको मुर्दा आएर चाहिँ उनीहरू फर्स्टमा बस्ने ठाउँ चाहिँ कहाँ हो थाहा होला नि तपाईँहरूलाई, त्यो जुन मैले अघि भने नि त्यो बोरिपोल, बरपिपल, त्यो फेदामा उनीहरू बरपिपलको एकदम ठुलो ठाउँ छ त्यहाँनिर सम्म छ, उनीहरू चाहिँ त्यहाँ बस्ने।
र त्यहाँनिर चाहिँ उनीहरूको बजार पनि लाग्छ अरे। बजार लाग्छ त्यो मरेको मान्छे। उनीहरूको पैसा के हुन्छ थाहा छ? पात पैसा हुन्छ उनीहरूको। अनि खैनी त्यो जुन पात पतेङ्गरहरू खैनी बनाएर बेचिरहेको हुन्छ पुरै। हो, त्यो बजार लागिरहेको रहेछ रातिको ठ्याक्कै 12 बजे। र त्यो 12 बजेको घटना हो। र त्यो बरपिपलभन्दा तलको जङ्गल, जुन जङ्गल छ त्यो जङ्गलबाट चाहिँ एउटा नौलो मान्छे त्यो गाउँमा, जुन मेरो गाउँमा, ऊ राति चाहिँ टाढोबाट हिँडेको, घर जाँदाखेरि उसको घर चाहिँ धेरै माथि रहेछ र ऊ चाहिँ हिँड्दै हिँड्दै चाहिँ ठ्याक्कै रातिको 12 बजे चाहिँ ऊ त्यो बरपिपलमा आइपुगेछ। र बरपिपलमा आइपुगिसक्यो ऊ। र आइपुगिसकेपछि उसले देख्यो, ओहो झिल्ली मिल्ली बजार लागेको, मान्छे मान्छे यताउति। उसलाई त ऊ त अब जङ्गलमा डराउँदै आएको, त्यहाँ त्यो झिलिमिली देखिसकेपछि त ऊ अलिक खुसी भयो, हर्ष भयो उसलाई त। अनि उसले एउटा सुर्ती किनेर खान्छु माडेर भनेर उसले चाहिँ त्यो सुर्ती किन्नुलाई गएछ त्यहाँ। र उसले पैसा दियो। पैसा दिइसकेपछि उसलाई सुर्ती दियो। र सुर्ती दिँदाखेरि त उसको हातमा त के पर्यो हुन्छ, तपाईँहरू डरले मर्नुहुन्छ। त्यो घटना हो यो जुन मैले बताइरहेको छु नि, यो रियल घटना हो। विचार गर्नुहोस्, त्यो जुन मरेको मान्छे हुन्छ उनीहरूले चाहिँ देख्दाखेरि चाहिँ त्यो जुन जिउँदो मान्छेको चाहिँ त्यो एउटा मान्छे आएको थियो, उसको सायद चाहिँ उसको चाहिँ दिमाग, मरेको मान्छेले चाहिँ उसको मेन्टल चाहिँ अलिकति अर्कैतिर डाइरेक्सन उसको अर्कैतिर दिएको थियो क्या। उसलाई त्यो सोच्ने ऊ नै आएन कि यो चाहिँ यो त मरेको मान्छेहरू हो, यिनीहरू चाहिँ यस्तो भन्ने कुरो। उनीहरूलाई चाहिँ आफ्नो भस्ममा लिइसकेको थियो क्या त्यो दाइ, त्यो मान्छेलाई चाहिँ, त्यो मरेको मान्छेहरूले क्या। अनि ऊ चाहिँ त्यही फलैचामा ल म चाहिँ यहीँ सुत्छु